दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका नेता रंगमती शाहीसँग आज हामी संवाद गर्छौँ। पूर्व सांसद पनि हुनुहुन्छ। कांग्रेसभित्रको विवाद अझै टुङ्गिएको छैन, झन्झन बढेको छ। अद्यावधिक गर्ने क्रम पनि जारी रहेको छ, तर पार्टीभित्र एकता, पुनर्समीक्षा, बहस हुनुपर्ने जुन चाहिँ पाटो थियो त्यो एक रूपमा चाहिँ हुन सकेको छैन। भलै संस्थापन र संस्थामा इतर पक्षले आफ्नो चाहिँ संवाद चलाइरहेका छन्, बहस चलाइरहेका छन्, पार्टी फुट्छ कि भन्ने चाहिँ संवाद पनि चलिरहेको छ। नेपाली कांग्रेसभित्रको यो विवाद कसरी टुङ्गिन्छ त र यो विवाद सामान्य हुनुको कारण को त? अहिलेको अवस्थामा सभापति गगन थापा, विश्वप्रकाश उपसभापति को त, या डाक्टर शेखर कोइराला, पूर्णबहादुर खड्का को दोषी हुन् त? किन यो संवादले चाहिँ सार्थकता पाउन सकेन? यो विषय कहाँनिर गहन बनेको छ त, कहाँनिर जटिल बनेको छ त? किनकि कांग्रेसको विशेष महाधिवेशन सकेर चाहिँ यो विवाद सुरुवात भएको टुङ्गिनुपर्ने अवस्थामा अझै पनि विवादले चाहिँ नि सार्थकता पाउन सकेछन् अर्थात् निकास पाउन सकेछन्। यो कारण के हो त? यो पाटोमा प्रश्न उठाउँछु। त्यसगरी अब नियमित महाधिवेशनको पनि समय आइसकेको छ। नियमित महाधिवेशनमा इतर समूह चाहिँ कसरी जान्छ त अगाडि, या पार्टी फुट्छ, अब के हुन्छ? आज हामी यो पाटोमा संवाद गर्छौँ। त्यसगरी आजका चाहिँ नेतासँग प्रश्न सोध्नेछौँ, वर्तमान सरकारमा उठेका प्रश्नहरू पनि सोध्नेछौँ। अहिले करछलीको विषय पनि उठेको छ अर्थमन्त्रीमाथि, र उहाँले त्यो पनि बोल्नुभएको छ, मैले 2 रुपियाँ पनि चाहिँ काहीँ हिनामिना गरेको भए, करछली गरेको भए म सामाजिक र राजनीतिक जीवनबाटै बाहिरिन्छु भनेर उहाँले जवाब दिनुभएको छ। तर विपक्षीहरूले, सांसदहरूले चाहिँ प्रश्न उठाएका छन्, बीवाईडी गाडीमा चाहिँ अर्बौँको राजछली भएको छ र करका दर हेरफेर गरियो भने चाहिँ संवादमा चाहिँ नेपाली कांग्रेस के भन्छ त? लगायत 2058 सालको राजदरबार हत्याकाण्डमा चाहिँ गृहमन्त्रीले अनुसन्धान गर्छु भनेपछि अहिले सारा देश नै तरङ्गित बनेको छ। यो विषय एकाएक कसरी उठ्यो त, किन उठ्यो त भन्ने पाटो चाहिँ संवाद उठ्दै गर्दाखेरि कांग्रेस नेताहरू के भन्छन्? किनकि कांग्रेस नेता पनि पटक पटक सरकारमा नेतृत्व प्रधानमन्त्री बनेका छन्, तर त्यो विषयमा चाहिँ नि कहिले पनि अनुसन्धानको पाटोले चाहिँ सार्थकता पाउन सकेन। यति मुखरित भएर चाहिँ यो संवाद बाहिर पनि आएन। तर यसपटक गृहमन्त्री फेरि पनि पुनर्बहाली भएसँगै उहाँले राजदरबार हत्याकाण्डलाई बाहिर ल्याउँछु भनेपछि, अनुसन्धान गर्छु भनेपछि एक खालको तरङ्ग भएको छ। तरङ्ग कहाँसम्म पुगेको छ भने राष्ट्रपतिसम्म यो तरङ्ग पुगेको छ। अब राष्ट्रपतिमाथि पनि अनुसन्धान हुन्छ भन्दै गर्दाखेरि कांग्रेसले यो विषयलाई कसरी हेरेको छ, यो पाटोमा चाहिँ प्रश्न उठाउँछौँ। लगायत समग्र सीमाको बारेमा संवाद गर्छौँ, बहस उठाउनेछौँ। अब नै आजको कार्यक्रम माउन्ट संवादमा आजका अतिथि अर्थात् नेपाली कांग्रेसका नेता पूर्व सांसद रंगमती शाहीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हवस्, संवाद जोड्नु। तपाईँहरू अझै पनि विवादितै हुनुहुन्छ, विवादमै हुनुहुन्छ, पार्टी अझै पनि स्थिर बन्न सकेन, एकरूप बन्न सकेन र अहिलेको समस्याको जुन जटिल बन्दै गएको छ, यो समस्या समाधानतर्फ उन्मुख नहुनुको कारण के ठ्याक्कै?
अब यस्तो छ, म पनि एउटा टिममा बसेको छु अहिलेसम्म, त्यसको संवादमा म पनि बसेँ कर्णालीको प्रतिनिधित्व गर्ने क्रममा। जो घरी नहुन्छ हैन, उसले चाहिँ पुँजी पुर्याउनु पर्छ भन्ने हाम्रो उखान छ। सबैभन्दा अहिले जुन पार्टी सभापति गगन थापा हुनुहुन्छ, पार्टी सभापति हामीले स्वीकारिसकेका छु। उहाँले चाहिँ सबैलाई घर परिवार देश हैन पार्टी मिलाउने जिम्मा त एउटा बाउको घर मिलाउने जिम्मा हुन्छ भने पार्टीमा पनि पार्टी सभापतिको जिम्मा होला। त्यो संवाद गर्दै गर्दा पार्टी सभापतिले नराम्रो केही पनि म पनि गएको छु उहाँलाई भेटेर, अब यही कुरामा जानुपर्छ हामीले नभन्दै उहाँले 5-6 वटा कुरा, जसरी पहिलाको कार्य समिति 14औं महाधिवेशनको निर्वाचित कार्य समिति समायोजन गर्ने कुरामा, जुन यो निर्वाचन आयोग समिति बन्छ त्यसमा पनि सबै सहमति अनुसार राख्ने कुरा, अनुशासन समितिदेखि लिएर 5-7 वटा कुरामा उहाँले सबै कुरा म तयार छु भन्नुभएको छ, भन्नुभयो। अनि त्यसपछि उहाँले के भन्नुभयो भने म पातलो भयो, म देश दौडामा थिएँ, अब म नेताहरूसित बाक्लो भेटघाट गर्छु र यसको निर्क्योल म चाँडै पार्टी मिलाउनेमा छु, म मिलाउँछु पनि भनेर वचन दिनुभयो। लगभग समथिङ 1 महिना हुन थाल्यो, अब यो कुरा पनि अगाडि बढेको छैन। मेन कुरा त उहाँले हो मिहिनेत गर्नुपर्ने। जसरी
सभापति गगन थापाले पहल गर्नु पर्थ्यो।
पहिला प्रजातान्त्रिक कांग्रेस फुट्दै गर्दा शेरबहादुर देउवाले फुटाउँदै गर्दा शेरबहादुर देउवाले चाहेर मात्र होइन नि त, गिरिजाबाबुले चाहनुभएको हो नि त। गिरिजाबाबुले अब मिलेर जानुपर्छ पार्टी भनेर जसरी मिलाउन खोज्नुभयो र पार्टी मिलिसकेपछि शेरबहादुर देउवा सभापति भइसकेपछि जसरी दुई तिनवटा टिम पनि देखिएको थियो, गुट पनि देखिरहेको थियो, तर उहाँले भागभन्डा गरेर भए पनि सबैलाई समेटेर लिएर पार्टीलाई चाहिँ यहाँ पहिलो पार्टी बनाउनसम्म उहाँले मिहिनेत गरेरै हो होइन। त्यो भए हुनाले हाम्रो भनाइ के हो भने अब एक पक्ष रुस्ने भन्छ होइन, रुसेर बसेको छ, पत्याउनु पर्ने त सभापतिले होला नि त होइन। अब हामीलाई भन्दा अरूलाई भन्दा अब सबैसित सभापतिज्यूको कुरा राम्रो छ, उहाँले नै भन्नु भएको छैन, तर मिलाउन पनि सक्नु भएको छैन। त्यो भए हुनाले अहिले अब जस्तै यो मसान्तसम्म अस्ति पूर्णबहादुर खड्काको नेतृत्वमा बसेको गुटको भेलाले यो जेठ मसान्तसम्म पनि वार्ता हुन सकेन, निर्कुलमा पुगेन भने पार्टी अर्को बाटोमा हिँड्छ है भनेर पनि त्यहाँसम्मको निर्णय भइसकेको कुरा छ, सङ्केत दिइसक्नु भएको छ।
सङ्केत दिनुभएको थियो उहाँले,
तर हामीले भनेका छौँ कि पार्टी फुट्नु हुँदैन होइन, हामी जसरी पनि मिलाउँछौँ र मिल्नुपर्छ भन्ने हाम्रो पक्ष हुन्छ होइन।
तर मिल्नु भएन नि तपाईँहरू पार्टी फुट्छ कि के हुन्छ, किन मिलेन?
मिल्ला त्यो अझै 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 पनि माग ठुलो केही पनि छैन।
तपाईँहरूको माग के हो खास?
पुरानो कार्य समिति समायोजन गर्ने, नियमित महाधिवेशनमा जाने, निर्वाचन समितिदेखि लिएर सबै चिज मिलाएर जाने, सबैको सहमतिमा जाने, फिल्डमा जाने, भोलि जसले जित्छ जसले हार्छ स्वीकार्ने
गगन थापाले यो कुरा मान्नु भएको छैन सभापतिले, त्यसो भए
होइन। हाम्रो अगाडि त उहाँले मान्नु भएको छ, तर निर्णयमा मान्नु भएको छैन, व्यवहारिक रूपमा लागू भएको छैन।
व्यवहारिक रूपमा चाहिँ उहाँले काम गर्नु भएन।
सायद गर्नुहुन्छ होला जस्तो मलाई लाग्छ। त्यो ठुलो कुरा पनि त केही छैन नि, भोलि एकै ठाउँ हुँदा होइन।
तपाईँहरूले प्रदेश भेला गर्दै हुनुहुन्छ, कोशी प्रदेशको भेला गर्दै हुनुहुन्छ जेठ 31 गते, जसमा चाहिँ नि शेरबहादुर पक्ष तपाईँहरू भनौँ र शेखर पक्ष चाहिँ दुईवटा समूह मिलेर तपाईँहरू चाहिँ नि भेला गर्दै हुनुहुन्छ।
हो, अब हो त्यो भेला हुँदैछ, त्यो भेलामा सायद अब मैले यहाँ भनिहाल्नु त नहुने हो, तर पनि त्यहाँबाट शेखर ग्रुप र देउबा ग्रुप, फेरि उहाँहरूले त कोदे ग्रुप भन्ने चाहिँ नाम पनि राख्नु भएको छ, त्यो समूह त्यहाँबाट उद्घोष हुन्छ जस्तो लाग्छ मलाई।
एकै आइसके समाचारहरू बाहिर आइसके,
त्यहाँबाट
तपाईँहरू एक ठाउँ उभिनुहुन्छ
एउटा समूह भएर आउँछ जस्तो मलाई लाग्छ कोशीबाट
कोशीबाट। त्यसो भए विवाद यहाँबाट झन् चर्केर जान्छ कि मिलाउने प्रयास बढी हुन्छ?
होइन। त्यो त जो जिम्मेवारीको जिम्मा होला, जिम्मेवारी व्यक्तिले अब मतलबै गरेन, तिमीहरू चाहिन्नौ, मैले जसरी पनि सभापति हुनु छ भन्ने कुरा। जस्तै 79को चुनावमा कति सिट थियो नेपाली कङ्ग्रेसको? 79वटा होइन। अब 89को दलको नेता पार्टीको सभापति हुने कि पहिलो पार्टीको?
89
अब अहिले पनि त पार्टीको, अब पहिला हाम्रो पालामा एकजना मधुर किसानको प्रेम सुवाल हुनुहुन्थ्यो नि सदनमा कराउने होइन, भक्तपुरको।
भक्तपुर।
त्यसरी बन्ने भन्ने कुरा उहाँको कुरा हो। भोलि उहाँले मतलबै गर्नु भएन, तिमीहरू कोही पनि होइनौ केही पनि होइनौ भन्दै गर्दा त पार्टी फुटाउनु बाहेक अरू विकल्प त छैन नि होइन।
तपाईँहरू अब चाहिँ गगन थापालाई सभापति मान्न तयार हुनुहुन्छ अब चाहिँ?
तयार छु त, स्वीकारिसक्यौँ त हामीले। गगन थापालाई सभापति स्वीकारेर चुनाव लडिसके नेताहरू त्यही टिकट लिएर होइन। अब हामीले सभापति हो उहाँ नै भनेर हामीले स्वीकारिसकेका छौँ त
त्यसो भए अब चाहिँ विशेष महाधिवेशनमा चाहिँ सभापति बन्नु भएको छ उहाँ, यो ठुलो विषय पनि होइन।
होइन, हुँदैछ।
नियमित महाधिवेशन चाहिँ असोजमा हुँदैछ, तपाईँहरू नियमित महाधिवेशनको तयारी गर्नुहोस्। किन यो विवाद, किन यो सभा, किन आम सभा किन गरिराख्नु पऱ्यो?
त्यो गर्नको लागि पनि त समायोजन त हुनु पर्यो नि त, सबैको मन त मिल्नु पर्यो नि त।
तपाईँहरू त पार्टीभित्रै हुनुहुन्छ नि, तपाईँहरू पार्टीको सदस्य हो,
सबै पार्टीको सबै अब सिनियर नेताहरूलाई चाहिँ गन्दै नगन्ने, उनीहरूको केही पनि छैन भने उनीहरूको then त छ नि त। पार्टी यहाँसम्म ल्याइ पुर्याउनको लागि त सबैले आफ्नो ठाउँमा आफ्नो मिहिनेत गरेका छन् नि होइन।
महाधिवेशनमा जित्ने नि त फेरि।
त्यसको महाधिवेशनमा हार्नुहुन्छ त उहाँले हार्नुहुन्छ त, के ठुलो कुरा भयो त। महाधिवेशन, नियमित महाधिवेशन मिलेर जाउँ, सबैजना महाधिवेशन गरौँ। अब जसले राम्रो गर्यो ऊ आउला, नराम्रो गर्ने मान्छे हार्ला होइन। त्यो त स्वीकार्ने भनेकै छ नि त। अहिले जति जे भए पनि अहिले पार्टी एक ढिक्का बनाउनका लागि ठुलो कुरा छँदै छैन नि होइन। यति कुरा मिसम्याच गरेर टाकटुक गरेर नियमित महाधिवेशनमा गइदियो भए सकिगयो नि होइन। अब एउटा यो अध्यावधि गराउने कुरा यो शब्दले अलि अप्ठ्यारो पार्यो, न त डिजिटलाइज गर्ने भनेपछि हामी पनि त नाइ भन्दैनौँ नि होइन, हामीले पनि त गऱ्यौँ त डिजिटलाइज गराउनलाई होइन।
अब यो विवाद हट्यो त्यसो भए तपाईँहरूको पार्टीभित्र,
अब हट्यो हटेन अझै
अद्यावधिको विवाद हट्यो त्यसो भए अब
अब नेताहरूले स्वीकार्नु भएको छैन होइन, छैन जस्तो लाग्छ मलाई।
अझै स्वीकार्नु भएको छैन। यसमा अप्ठ्यारो के मान्नु भएको खास तपाईँहरूले?
अब इगो, एउटा इगो होला, उहाँको भन्या किन मान्ने त, हाम्रो भन्या नमानेपछि भन्ने होला। तर डिजिटलाइज गर्नलाई त म पनि सहमत छु त होइन, मैले पनि गरेँ। त्यो गर्नलाई त केही पनि ठुलो कुरा भएन नि त। तर अहिले गर अहिले गर भन्न चाहिँ पाइन्न क्या। डिजिटलाइज त जति बेला जसरी पुस 5 गतेसम्म क्रियाशीलहरू रिन्यू भएर आइसकेका छन् 5.75 लाख क्रियाशील रिन्यू भएर आइसकेको छ, रिन्यू भइसक्यो होइन। कसैका 20-25 वर्षदेखि गणेश के अरे कृष्णप्रसाद भट्टराईदेखि लिएर क्रियाशीलहरू छन् नि। जसरी हामीलाई पार्टीमा म केन्द्रीय सदस्य लड्नका लागि मैले अस्ति 10 वर्ष क्रियाशील पुगेको हो भने प्रमाणित गराएर मात्रै म केन्द्रीय सदस्य लड्न पाएको हो कि। सभापति लड्दा 15 वर्ष चाहिन्छ होइन, तर यसलाई पनि हामीले एउटा शब्दमा समायोजन गरेर राख्ने हो भने त्यो ठुलो कुरै छैन कि, त्यसलाई ठुलो बनाउनु पर्ने आवश्यकतै छैन। यो कुरो मिलिहाल्छ, यसमा अल्झेला जस्तो मलाई लाग्दैन।
त्यसो भए यो विवाद ठुलो विवाद होइन,
होइन, यो ठुलो हुँदै होइन नि, त्यो शब्दमा अड्केर हुन्छ, त्यो इगो मात्रै हो कि।
त्यसो इगो मात्रै बाँकी छ भनौँ नि। त्यसो भए गगन थापा र चाहिँ नि डाक्टर शेखर भएर पूर्व चाहिँ नि कार्यवाहक सभापति पूर्णबहादुर खड्काहरूको युगोले गर्दाखेरि यो टकराव चलिरहेछ
हो, त्यो आफ्नो व्यक्तिगत इगो छ क्या, पार्टीभित्रको इगो पनि होइन। उहाँहरूको आफ्नो व्यक्तिगत अब पहिलादेखिका सबै आफूले साँचेका ती इगोहरू हुन् होइन। साँडको जुधाइ भेडा मिचाइ चाहिँ हुनु हुँदैन। उहाँहरूको आफ्नो इगोले भोलि पार्टी चाहिँ त्यो मिच्ने, पार्टी मिच्न चाहिँ कसैले पाइँदैन।
पार्टी।
नेपाली कङ्ग्रेसलाई मास्न कसैले पाइँदैन। आफ्नो व्यक्तिगत इगो आफ्नो ठाउँमा गर्ने हो नि। मेरो पनि त कुनैसित इगो होला नि, कसैसित मेरो रिस होला नि, तर म अस्ति गएर चुनावमा मेरो उम्मेदवारलाई मैले जिताएर आएँ त, किनभने मैले उम्मेदवारभन्दा पनि ठुलो पार्टी माने नि त, रुख माने नि त, मैले रुखलाई जिताउनु पर्छ भनेर मैले रुखलाई जिताएर ल्याएँ त होइन।
त तपाईँलाई आरोप के लाग्छ भने तपाईँहरूले पार्टी हराउनु भयो, गगन थापाको समूहले भने होइन, सभापतिले भने होइन, यो
खै प्रमाणित गरे भइगयो, मलाई प्रमाणित गरे भइगयो त, मैले कहाँनिर हराएँ, प्रमाणित गर्छन् भने होइन।
संस्थापन पक्षले भन्छ इतर समूहले चाहिँ नि हामीलाई हराए, बर्बाद पार्यो,
अब उहाँहरूको यो कुरा गरौँ भने फेरि धेरै लामो हुन्छ। यो सबैले तपाईँलाई पनि थाहा छ, सबै नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यलाई एक एकलाई थाहा छ कि पार्टी कहाँबाट कहाँ पुग्यो र के भयो भन्ने कुरा। यी सबैका आफ्ना कमजोरी, मेरो कमजोरी पनि मैले रियलाइज गर्नुपर्छ कि यो सबैका आफ्ना कमजोरी छन्। शेरबहादुर देउवाको अनुहार लिएर जाँदा चुनाव हार्छ, हार्नुपर्छ, मेरो अनुहार लिएर जाँदा जित्छु भनेर उहाँले भन्नुभएको हो होइन।
जित्नुभयो त, यति सिट ल्याए त।
होइन, उहाँ आफै हारेर आउनुभयो। अब ती कुरा धेरै छन् कि, तर के हो भने म नेपाली कङ्ग्रेस हो, म रुखलाई जिताउँछु भने म गएँ जिताएँ। मलाई कसैले हराएर आइज पनि भनेन नेताहरूले, म हराउन लाग्छ पनि भनेन। नेपाली कङ्ग्रेस हो पहिलो कुरा होइन।
तर धेरै ठाउँमा तपाईँहरूले हराउनु भयो, मत हाल्नु भएन, रासोलाई भोट हाल्नुभयो तपाईँहरूले।
मलाई थाहा छैन, मलाई थाहा छैन, मैले कसैले हालेन, मैले बकाइदा कङ्ग्रेसलाई हालेँ, मैले रुखलाई भोट मागेँ, हाम्रो उम्मेदवार हुम्ला जिल्लाबाट हामीले जिताएर ल्यायौँ।
संस्थापनका नेताहरू बोलिरहेका छन्, जे पनि इतर समूहले चाहिँ नि कैयौँ नेताहरूले चाहिँ नि रासोलाई भोट दिए,
अब त्यो त यता पनि भयो होला, उता पनि भयो होला, व्यक्तिगत इगो सबै ठाउँ साटिया होला, तर मलाई थाहा छैन है, है त, मलाई थाहा छैन कसले कहाँनिर के गर्यो भन्ने कुरा मलाई थाहा छैन।
जसले पार्टी कमजोर भयो।
म आफ्नो त एकदम अब टाढा,
गगन थापालाई फेल गराउनुको लागि चाहिँ नि इतर समूहले चाहिँ नि मत हालेन।
त्यतिसम्म त कसले गरे जस्तो मलाई लाग्दैन। गगन थापा कोही होइनन् कि, रुख हो नि त, रुख।
यो पार्टीको निष्कर्ष होइन, संस्थापनको निष्कर्ष होइन।
खै म पनि त्यही उसमा थिएँ, मलाई त कसैले हराएर आइज, उसको टिकट दिया टिकटमा हराउनुपर्छ भन्ने भएन। नेताहरू बरु आफै टिकट लिएर आफै लडेका छन्, कसलाई आफै जित्न गाह्रो थियो, कसलाई हरा भनेर कहाँ लाग्यो होला जस्तो मलाई लाग्छ।
त्यसको जवाब दिनु, त्यसो भए तपाईँले जवाब दिनु होला। गगन थापा युवा नेता पनि, प्रभावशाली नेता पनि किन हार्नुभयो? काङ्ग्रेसलाई हार्यो नि त, उहाँ मात्र नि काङ्ग्रेस, सारा काङ्ग्रेसलाई हार्यो नि त।
हो, त्यो देशै अहिले माहौलै त्यस्तो थियो त, घन्टीमा गइदियो त, एकै उहाँले हार्नु भएको त होइन नि त,
हार्नुभयो, उहाँले पनि हार्नुभयो, पार्टीले हार्यो, उहाँले हार्नुभयो।
एकजना उहाँले मात्रै हार्नु भएन होइन, देशभरि कङ्ग्रेसले हार्यो त।
त्यही त बालेनले किन जिते, बालेनले किन जिते, गगन थापाको टिमले किन हार्यो?
त्यही त अहिलेको माहौल त्यस्तो थियो त, घन्टी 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 भन्दै गए। अब उम्मेदवार दान्ने भने कहाँको गगन थापा, कहाँको अमरेश कुमार सिंह होइन। अब यताउति तडक भडक पनि अब राम्रै देखिया थियो होइन,
झापा बालेन शाहले चाहिँ नि केपी शर्माले हराए 50,000 मतले।
हरायो त। अब माहौलै त्यस्तो थियो त, सबैले हारे त नेताहरूले, एकजना गगन थापाले मात्र हार्नु भएन नि त, सबै नेताले हार्नुभयो होइन। त्यो भए हुनाले अब यो जे भयो भयो हो, यो कुरालाई पनि सिक्ने हो क्या होइन।
तपाईँले हार्नुभयो, तर उहाँले भन्नुभयो मैले बचाएको पार्टी।
हामी पार्टीभित्र झगडा गर्दै गर्दा हामीले हार्यौँ, अब झगडा गऱ्यौँ भने हाम्रो हालत के हुन्छ, अब हामी मिलेर जानुपर्छ भन्नुपर्छ क्या उहाँहरूले होइन।
खै मिल्नु भएन नि तपाईँहरू,
मिल्नुपर्छ, मिल्छ, एक दिन मिल्छ, हेर्नुहोस् पार्टी मिल्छ।
मिल्नु भएको छैन तपाईँहरू।
मिल्नु पनि छुटेको पनि फुटेको पनि पार्टी होइन नि त, मिल्नलाई त पार्टी फुट्या छ र मिल्नलाई होइन।
अब तपाईँहरू आउनु पऱ्यो नि त, एउटै छतामा आउनु पऱ्यो, न्यायालयले श्रीमान गरिदियो।
एउटा व्यक्तिगत मन, एउटा मनमुटाव होला होइन, व्यक्तिगत मनमुटाव भन्ने त मैले व्यक्तिगत मनमुटावलाई भोलि बिहान आफै अब सच्चिने कि सकिने भन्ने कुरा व्यक्तिको कुरा जाने भयो कि होइन। तर पार्टी जुट्नलाई त फुट्नु पर्यो नि त,
अब सकियो नि त, धारमा त तपाईँहरू पुग्नुभयो नि त। धमाधम चाहिँ नि संस्थापन पक्षतिर आउनु थाल्यो त।
आउँछ नि त।
विनोद चौधरी आइसक्नुभयो, उमेश श्रेष्ठ आइसक्नुभयो, कैयौँ नेताहरू आउनुभयो।
अब उहाँ त कसरी आउनुभयो, उहाँ त कसरी आउनुभयो, के आउनुभयो भन्ने कुरा तपाईँलाई पनि जानकारी छ, अहिले म किन बोलाउँ होइन। को हो, के हो, कसरी आयो, के भयो, उहाँहरू के राजनीतिको कुरा उहाँहरूको नगरौँ।
उहाँहरूको कुरै नगरौँ अहिले, उहाँहरूलाई मैले बेकारमा यो होइन क्याम्पमा भयो भने अब धेरैजना जानुभएको छ त, महाधिवेशन प्रतिनिधि हारे मान्छे केन्द्रीय सदस्य बनिदिएका छन् त अहिले विशेषमा गएर होइन, पदाधिकारी भएको छन् त, अब त्यो के ठुलो कुरा भयो त होइन।
हिजो तपाईँहरू क्याम्पमा हुनुहुन्थ्यो नि त, उहाँहरू पदाधिकारी छन् नि कैयौँ,
मै विशेष महाधिवेशन साइन गरे भए मै पनि त सहमहामन्त्री हुन्थेँ त होइन।
अनि तपाईँहरूसँग किन संवाद गर्नु परेन? गगन थापाले चाहिँ ल्याइरहेछ नि त मान्छेहरू तपाईँहरूको समूहबाट,
होइन ल्याए पनि एउटा कुरा के हो भने सिङ्गो आधीभन्दा बढी भाग कङ्ग्रेस त मनमुटावमा छ नि त होइन।
त्यो पनि बिस्तारै बिस्तारै आउला नि।
त्यो बिस्तारै मनमुटाव क्लियर गरेर पार्टी एक ठाउँमा बस्नुपर्छ भन्ने हो क्या होइन। व्यक्तिको कुरा हो, एउटा गुटको कुरा हो।
गगन थापाले सभापतिले के बुझ्नुभयो भने यी नेताहरूले मान्दैनन्,
अनि गुटको भेला एउटा कुरा हेर्नुहोस्, गुटको भेला अस्ति पनि त गुटको भेला नभए होइन नि त, उहाँहरूले गुटको भेला गर्नुभयो हो नि त। यो कङ्ग्रेसमा, नेपाली कङ्ग्रेसमा गुटको भेला होइन, गुटको कार्यक्रम, गुटको मिटिङ गर्नु भने त्यो नयाँ कुरै होइन नि होइन।
त्यो त काङ्ग्रेसको भेला हो, तपाईँहरूको गुटको भेला हो त।
होइन त्यही त, त्यो कङ्ग्रेसमा त्यो भइरहेको छ क्या। यो तिन पुस्ता पार्टी हो होइन, तिन पुस्ताको पार्टी हो नि त यो त। अब तिन पुस्ताको पार्टी भइसकेपछि त अब कोही बाजेको कुरा हामीले कति मान्छु, बाउको कुरा कति मान्छु, छोराको कुरा बाउले र बाजेले कति सुन्छ सुन्दैन, त्यो त एउटा परिवारको कुरा हो नि त। परिवारमा जे चल्छ नि त्यो पार्टीमा चल्ने हो क्या। त्यो भए हुनाले यो ठुलो कुरै होइन क्या।
अब त्यसो तपाईँ प्रश्न पार्नुहुँदैछ, गगन थापाले यो गरिदियो भने पार्टी चाहिँ नि विवादबाट मुक्त हुन्छ,
अब यस्तो हो कि जस्तै उहाँ सभापति हुनुहुन्छ होइन, अनि जसरी हामीले अलि महँगो जुत्ता लगायौँ, राम्रो जुत्ता लगायौँ भने असजिलो बाटोमा पनि हामी सजिलोसित हिँड्न सक्छौँ क्या।
त्यही भएर सोध्दैछु तपाईँले म।
जब अप्ठ्यारो जुत्ताभित्र, त्यो जुत्ताभित्र एउटा ढुङ्गा अलिकति बालुवा केही गयो भने सजिलो बाटोमा नि हामी हिँड्न सक्दैनौँ नि, गाह्रो हुन्छ नि हिँड्नलाई होइन। अब उहाँले त्यहाँभित्रको ढुङ्गा निकालेर हिँड्ने कि राम्रो जुत्ता लगाउने कि सजिलो बाटो हिँड्ने कि अप्ठ्यारो बाटो हिँड्दा के हुन्छ, मैले ढुङ्गैसित जुत्ता लगाएर हिँड्दा मलाई कति गाह्रो हुन्छ भन्ने कुरा त अब उहाँको हातमा छ कि।
त्यही त उहाँले डाक्टर शेखर कोइरालालाई के दिने, कार्यवाहक पूर्व सैनिक सभापतिलाई के दिने, पार्टीभित्र
उहाँले केही माग्नु भएको छैन, उहाँ दुईजनाले केही पनि हामीलाई केही चाहिन्न भन्नुभएको छ।
दिनुपर्ने कसलाई हो त भन्नु खोजेँ त्यसमा।
दिनुपर्ने केही पनि कसैलाई केही दिनु पर्दैन, कसैलाई केही दिनु पर्दैन। 14औं महाधिवेशनमा निर्वाचित केन्द्रीय कार्य समिति छ, उनीहरूको त मान मर्यादा त चाहियो नि त, चाहिएन।
विशेष महाधिवेशनले त हटाइसक्यो त्यो त,
अब विशेषले के अरे हडपेर लिएकोलाई
न्यायालयले दिइसक्यो, न्यायालयले दिइसकेपछि त अब तपाईँहरूले मान्नु पऱ्यो, न्यायालय तपाईँहरू मान्नुहुन्छ नि,
न्यायालयको कुरा एउटा रह्यो, न्यायालयको कुरा एउटा हो, विधि विधान मिचेन। अहिले जसरी रासोपालाई यस्तो भयो, त्यो नेपाली काङ्ग्रेसलाई त्यो आगो त्यहाँ सल्कायो, त्यो त छुट्टै विषयवस्तु छ नि। तैपनि हामीले सभापति मानिसक्यौँ, त्यो न्यायालयलाई हामीले स्वीकारिसक्यौँ, सभापति उहाँ नै हो भनेर हामीले स्वीकारिसक्यौँ होइन।
अनि तपाईँहरू आफै न्यायालय पुग्नु भयो भने त न्यायालयले जे गर्छ हामी मान्छौँ भन्नुभयो नि तपाईँहरूले। अब बाँकी के रह्यो त त्यसो भए?
त्यो भए हुनाले कार्य दुई तिनवटा कुरा मैले अघि भनिसकेँ त, मैले
तपाईँहरूलाई पार्टीबाट निकाल्नु भएको छ नि, के अरे तपाईँहरू पार्टीभित्र नै हुनुहुन्छ, अध्यावधि गर्नुहोस्, महाधिवेशनमा जानुहोस् भन्नुभएको छ त, योभन्दा बाँकी के चाहियो तपाईँहरूलाई?
निकाल्ने कुरा त निकाल्दै हुनुहुन्छ त, निकाल्नु भयो, निकाल्दै हुनुहुन्छ कसलाई कसलाई।
त्यही तपाईँहरूलाई निकाल्ने भनेको छ उहाँले, पार्टीको विधान त निकाल्नु पनि पर्ला नि।
अब ठिक छ त, निकालेर उहाँ राम्रो सभापति हुनुहुन्छ भनेपछि त उहाँलाई राम्रो फाइदा हुन्छ, निकालिदिए भइगयो त सबै होइन।
हिजो तपाईँहरूले पनि कारवाही गर्नुभयो कैयौँ व्यक्तिहरूलाई, पार्टीको नीति विधानअनुसार त सबै चल्नु पऱ्यो नि।
गरोस् न त बाबा, गरोस् न त, म भनेकै छु त, मलाई कारवाही गरिदिनु न, तर के कारणले कारवाही गर्ने भन्ने कुरा हो कि। मैले निर्वाचनमा असहयोग गरेँ कि, म कुनै काहीँ गएर सभापतिको विरुद्धमा मैले नराम्रो बोलेँ कि, मैले नेपाली कङ्ग्रेसको बारेमा मैले नराम्रो बोलेँ कि, मैले देशको हितको विपरीत मैले बोलेँ कि, त्यो त होला नि त।
अब तपाईँको किन कारवाही पर्ने? तपाईँले अध्यावधि गराइसक्नुभयो, गगन थापाले भन्नु जसले अध्यावधि गराउँदैन, जो चाहिँ पार्टीको विधान उहाँ पो कारवाही पर्ने, तपाईँ किन पर्ने कारवाही?
उहाँले भनेर गरे, म डिजिटलाइज हुनुपर्छ भनेर बल्ल आज गर्दैछु, मैले आज गरेँ होइन।
जे पनि तपाईँले गराउनु भयो नि त, गगन थापाले भन्नुभएको थियो, तपाईँले गराउनु भयो।
अब डिजिटलाइज गर्नको लागि त मलाई समस्या भएन नि त, हो। मेरो रिनु छँदै थियो, रिनु गराएकै हो अस्ति भर्खर होइन।
अब यही कुरा भनिदिनुहोस् तपाईँहरू, पूर्णबहादुर खड्कालाई पनि यही कुरा भनिदिनुहोस्, यसमा के समस्या छ गरिदिनुहोस्, के फरक पर्छ?
हामी त त्यही भनिरहेको छौँ त, के समस्या छ? डिजिटल उहाँहरूले ल डिजिटलाइज गर्न पनि मान्नु भएको छ, तर अहिलेको अहिले गर, योभन्दा पछि हुँदैन भनेपछि अब उहाँहरूको भनाइ के हो भने 15औं महाधिवेशनभित्र जति बेला गरे पनि हुन्छ, फरक पर्दैन होइन।
फरक पर्दैन। वैशाखभित्र जेठभित्र भनेको छ
जसरी त्यो 5.75 लाख रिनु भएका र 3 लाख नयाँ क्रियाशील सदस्य, अस्ति पुससम्मको डाटा त्यो हो क्या, कम त्यही 9 लाख समथिङ 9 लाख हो।
बाँकी।
ती सबैले 15औं महाधिवेशनमा भाग लिन पाउनु पर्यो भन्ने त्यो उहाँहरूको माग त्यति मात्रै हो। अब मैले भेट्दा त उहाँहरूको माग त्यही हो होइन, त्यो पनि अप्ठ्यारो कुरा त होइन होइन। डिजिटलाइज गर्नका लागि हुनका लागि मैले नै भनेको छैन नि त, भनेको छु छैन नि।
होइन, यो ठुलो विवादै छैन कि यसमा।
अब तपाईँहरू विशेष महाधिवेशन भन्दा पनि अब नियमित महाधिवेशनको लागि तयारी गर्नु पऱ्यो नि तपाईँहरूले, आफ्नो चाहिँ क्यान्डिडेट तयार गर्नु पऱ्यो।
हामी गर्छौँ,
तपाईँहरू क्यान्डिडेट को हुन्?
अब को हुन्छन् थाहा छैन होइन।
पूर्णबहादुर खड्का, डाक्टर शेखर कोइराला, तपाईँ अझै डाक्टर शेखर कोइरालासँग तपाईँहरूको संवाद भइसकेको छ।
अब त्यहाँसम्म म पुग्दिनँ होइन। भोलि मैले कसलाई नेता मान्ने भन्ने कुरा म त्यति बेला सोचौँला होइन।
गगन थापालाई नै मान्ने त्यसो भए?
मैले कसलाई मान्नुपर्छ भन्ने कुरा गतिमति हेरौँला, जसले नेपाली कङ्ग्रेसको हितको लागि काम गर्छ, नेपाली कङ्ग्रेसको लागि काम गर्छ, जनताको लागि देशको लागि जसले समर्पित हुन सक्छ उसैलाई मानौँला नि त होइन।
त्यो त गगन थापा योग्य हो नि अहिले युवा नेता, सारा जनताले पत्याएको नेता, भावी प्रधानमन्त्री घोषणा गर्नुभएको छ तपाईँहरूले, उहाँ नै होइन?
अब त्यो त्यति बेला त्यो त्यति बेला होइन, त्यति बेलासम्म मैले बुझौँला, जानौँला होइन, मैले सिकौँला, हेरौँला होइन।
आजसम्म चिन्नु भएको छ नि तपाईँले?
भोलि उहाँले त्यो 15औं महाधिवेशन गराउँदै गर्दा उहाँका गतिमति क्रियाकलापहरू कस्ता आउँछन् त्यो हेरौँला नि त। चित्त बुझ्यो भने मैले गगन थापा मान्नलाई नि के ठुलो कुरा भयो, पूर्णबहादुर मान्नलाई नि के ठुलो कुरा भयो, शेखर कोइराला मान्नलाई नि मलाई के ठुलो कुरा भयो। अरू कांग्रेस त कांग्रेस हो नि त होइन।
आजसम्म कसैलाई नेता मान्नु भएको छ नि तपाईँले त्यसो भए सभापतिको लागि?
कांग्रेस त मेरो नेता शेरबहादुर देउवा हो नि।
ए बाँकी होइन त्यसो भए, बाँकीलाई मान्नु भएको छ नि, त्यो छवि देख्नु भएको छ नि तपाईँले?
हजुर होइन, नेता त नेतै हो नि त, माने मैले अहिलेसम्म मैले भोट त शेरबहादुर देउवालाई दिएँ नि त हो होइन।
सभापतिको लागि भन्दैछु नि म, अब चाहिँ किनकि नियमित महाधिवेशन आउँदैछ,
योभन्दा पहिला मैले सभापतिको लागि मैले शेरबहादुर देउवालाई भोट हालेँ, म शेरबहादुर देउवाको क्याम्पबाट म केन्द्रीय सदस्य जितेँ होइन।
तर अब त सभापति बन्नु पाउनुहुन्न नि त शेरबहादुर देउवा त,
त्यसपछि म सोचौँला, अब अहिले म सोचौँला मैले कसलाई मान्ने के गर्ने भन्ने कुरा त बाँकी नै छ नि।
अझ निर्णय गर्नु भएको छ नि तपाईँले।
छैन, मैले केही निर्णय गर्दैन, म त्यतिसम्म हेर्छु नेपाली कङ्ग्रेसको हितमा जो गर्न सक्छ, यो देशको लागि आफूभन्दा पनि देशलाई माथि राखेर जसले काम गर्न सक्छ, जसको क्षमता छ, म उसलाई हेरौँला नि त।
यो वर्तमानमा चाहिँ तपाईँको सिद्धान्त विचार कोसँग मिल्छ त्यसो भए हिसाबले?
म अहिले कसैसित, म सबैसित, सबै नेपाली होइन, सबै किन नमिल्नु, किन नमिल्ने भए त म बाहिर जान्थेँ होला नि त।
गगन थापासँग मिल्दैन, डाक्टर शेखरसँग मिल्दैन, पूर्णबहादुर खड्कासँग मिल्दैन।
मिलेर अस्ति शेरबहादुर देउवा सभापति माने, अब आज अहिले गगन थापालाई मैले सभापति मानेर बसेको छु होइन। अब भोलि बिहान को सभापति हुन्छ उसलाई मानौँला। यदि मैले मान्दै मानेन भने त म बाहिर बसौँला नि।
अब तपाईँ केमा लड्ने त्यसो भए? तपाईँ कुन त हुँदैन त्यसो भए 15औं महाधिवेशनमा
अब होइन, म विचार गर्दैछु, अहिले मेरो यो भन्ने केही पनि छैन।
तर उड्नुहुन्छ। तर पनि
पहिला त यो 15औं महाधिवेशन हुने वातावरण मिलोस् न
15औं महाधिवेशन त बन्नु परिहाल्यो नि। अबको चाहिँ नि 6 महिनाभित्र बढीमा 7-8 महिनाभित्र
होइन। त्यो महाधिवेशन आउँदासम्म हाम्रो त के छ कङ्ग्रेसमा, म अस्ति खुल्ला केन्द्रीय सदस्य, महिलाको खुल्ला केन्द्रीय सदस्य लड्दै गर्दा मलाई थाहा छैन, भोलि बिहान भोटिङ हुँदैछ, अहिले 3 बजे दरखास्त गर भन्छन् खुल्लामा, गएँ मैले भोटै नमागेर जितेँ त। अब कङ्ग्रेसको त त्यो हालत हो नि त। अहिले मैले यो पदमा म यसरी लड्छु भन्दै गर्दा भोलि मैले नपाएँ भने के गर्ने? अहिले मैले किन घोषणा गर्छु? भोलि बिहान मेरो परिस्थिति के आउँछ
त तपाईँ कर्णाली प्रदेशको प्रभावशाली नेत्री हो नि त, नेता हो।
होइन। अब त्यो जे भए पनि मभन्दा नि अरू सिनियर नेता हुनुहुन्छ। भोलि बिहान
कर्णाली प्रदेशको चाहिँ नि नेता बलियो हुनुपर्छ, भूगोलबाट ठुलो सम्भावना ठुलो तर पछाडि परेको प्रदेश हो नि त।
हाम्रो त्यो विचार गरौँला, त्यो हेरौँला, भोलि बिहान सरसल्लाह गरौँला। त्यो पाटो बाँकी नै छ, त्यो परको कुरा हो क्या, यो धेरै पर छ अहिले। पहिलो त महाधिवेशनमा छिर्नु पर्यो नि त।
होइन, अरू पार्टीले राम्रो नेतालाई चाहिँ कर्णाली प्रदेशको नेतालाई माथि उठाउन सकेको छैन, यो त सत्य हो। न एमाले उठाउन सक्यो न काङ्ग्रेसले राम्रो अवसर दिएको छैन कि कर्णालीलाई।
कर्णालीलाई दिएको पनि छ, कर्णालीले पाएको पनि छ, नपाएको। पूर्णबहादुर खड्कालाई देशको उप प्रधानमन्त्री बनायो, कार्यवाहक सभापति बनायो, उपसभापति बनायो।
महिला नेताहरू म भन्दैछु, महिला नेताहरू म भन्दैछु नि त।
हजुर, महिला त अब हामी भर्खर बिहामा सर्दैछु, हामी। अनि त्यही भएर अहिले हामीले चाहिँ आफ्नो हैसियत अनुसार काम गरौँला नि, पद खोजौँला नि त। अहिले मैले सभापति लड्छु भनेर सुहाउँछ, म उपसभापति लड्छु भनेर हुन्छ त? हुँदैन नि त होइन। त्यो अनुसारको
अब त युवाहरू आइसक्यो नि, तपाईँमा के कमी छ त्यसो? केही पनि कमी छैन नि, सबैले सक्नुहुन्छ, किन नसक्नु?
त्यो विचार गर्दै जाउँला, सल्लाह गरौँला, विचार गरौँला, म कहाँ कम्फर्टेबल हुन्छु, मैले कहाँ के गर्दा मेरो क्षमता के छ, म कुन पोस्टमा बसेर मैले के गर्न सक्छु। म त आफ्नो क्षमता हेर्ने मान्छे हो नि त होइन। म अहिले केन्द्रीय सदस्य हुने हैसियत छैन, ए म त सभापति लडिदिन्छु भनेर हुन्छ होइन।
तपाईँ त भइसक्नु भयो केन्द्रीय सदस्य त, सांसद भइसक्नुभयो।
भनौँ न, त्यो हैसियत नभए मान्छे त्यसरी बोल्नु हुँदैन भन्ने कुरा हो कि मेरो मान्यता। अब भोलि बिहान म केन्द्रीय सदस्य लड्न पनि सक्छु, त्योभन्दा माथिको पदमा लड्न पनि सक्छु। अब त्यो त्यति बेलाको परिस्थिति के आउँछ त्यो परिस्थिति अनुसार गरौँला।
ल, तपाईँलाई शुभकामना छ, पार्टी एक ढिक्क बनोस्, यो विवादबाट माथि उठोस्। तपाईँलाई शुभकामना छ,
हुन्छ, पार्टी एक ढिक्का हुन्छ, तपाईँ ढुक्क बस्नुहोस्, हामी फुट्न दिँदैनौँ, जुटाउँछु भने
तपाईँलाई शुभकामना। तर बाहिर आइसक्यो, शङ्ख चिन्ह छैन भनेर बाहिर आइसकेको छ।
होइन। त्यो जति जे भए पनि हामीले पनि भित्र गरे हौँला नि त, पार्टी फुटाउन पाइन्न भनेर हामी पनि त त्यहाँ खबरदारी गरेका छौँ नि त।
सानै पार्टी फुट्दैन जति विवाद भए पनि, यति बुझौँ, नफुटोस्।
फुट्दैन।
तपाईँलाई शुभकामना।
विवाद कङ्ग्रेसमा जहिले पनि हुन्छ विवाद। अब कृष्णप्रसाद भट्टराई जस्तालाई त त्यस्तो गऱ्यो भने अब यस्तै हो क्या, नेपाली कांग्रेस चलिरहेको छ, त्यो ठुलो कुरै हो जस्तो मलाई लाग्दैन।
चलिरहेको छ।
तपाईँलाई शुभकामना छ, पार्टीको विवाद समाधान होस्। अब संवाद जोडौँ।
हस्, धन्यवाद।
अहिले एउटा विषय तरङ्गित बनाएको छ सारा राजनीति। सुदन गुरुङको पुनर्बहाली भएसँगै गृहमन्त्रीमा उहाँले पहिलो एजेन्डा नै के राख्नुभयो भने 2058 सालको जेठ 19 गते भएको राजदरबार हत्याकाण्ड अब अनुसन्धान गर्दा बाहिर ल्याउँछु, बाहिर ल्याउँछु। यो संवाद आउनु नपाउँदै फेरि चाहिँ यो विषय कहाँ जोडिएको छ भने राष्ट्रपति कहाँ जोडिएको छ। यसलाई विभिन्न दृष्टिकोणले चाहिँ हेर्ने चाहिँ बहस पनि सुरु भइसकेका छन्, व्याख्या पनि हुँदैछन्। वर्तमान राष्ट्रपति र तत्कालीन गृहमन्त्री राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि के भन्नुभयो भने उहाँलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ। तपाईँले शुभकामना छ भने चाहिँ संवाद जोडिएपछि यो घटना परिघटना तपाईँले कसरी हेर्नु भएको छ?
अब यस्तो लाग्छ मलाई, जुन मान्छे जुन पार्टी जब सरकारमा जान लाग्छ नि, अनि एउटा फन्डाबाजी ल्याउँछ क्या, होइन, म यो गर्नेछु भनेर नारा दिन्छ कि। मलाई याद छ, जहाँसम्म तपाईँलाई पनि याद होला, रवि लामिछाने गृहमन्त्री र देशको उप प्रधानमन्त्री हुँदै गर्दा निर्मला पन्तको हत्यारा पत्ता लगाउँछु भनेर उहाँको पहिलो घोषणा हो क्या, तपाईँलाई याद होला रवि लामिछानेको।
रवि लामिछानेको
अहिले खै त,
त्यो विषय विलय नै भयो जस्तो छ आज।
अहिले काहीँ निर्मलाको न पनि उहाँले उच्चारण गर्नुहुन्न कि। अहिले त झन् अब त्यति बेला त अरू पार्टीसित ल गाह्रो भयो अरे।
तर यो विषय त रविको होइन नि त, यो त सुदन गुरुङको, जसले 24 घन्टाभित्रै चाहिँ केपी शर्मालाई पक्राउ गर्नुभयो।
पक्न म आउँदैछु त्यहाँ, म आउँदैछु। अनि त्यसपछि के गर्नुभयो भने अहिले आफ्नो यत्रो बहुमतको सरकार छ, अहिले न पनि निर्मलाको न पनि उहाँले उच्चारण गर्न मान्नु भएको छैन, होइन। अब पुरानाले त ढाँटे भनेर यिनीहरूलाई गरे हो नि त, होइन।
हो,
पुराना फटा ढाँटे यिनीहरूले देश खाए लुटे भनेर यो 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 के अरे रासोपालाई घन्टीलाई बहुमतले दिए हो।
यो त सत्य नै होला नि, फेरि यो सत्य नै हो नि त।
अनि सुदन गुरुङ फेरि आउनुभयो, अब अस्ति जानुभयो आउनुभयो फेरि जानुभयो, अब आउनुभयो अस्ति कि बिना कारण केपी ओली रमेश लेखक यसो यसो भनेर थुन्नुभयो हो। उहाँले त्यो पक्राउ गर्दै थुन्दै उहाँ ठुलो मान्छे हुनुभयो, खै त उहाँहरूका मुद्दा खै त, किन निस्किनु भयो उहाँहरू?
फेरि दोस्रो पटक उहाँ चाहिँ आक्रामक रूपमा आउँदै हुनुहुन्छ, त्योभन्दा नै अझै उहाँले भयानक रूप लिएर चाहिँ आउँदै हुनुहुन्छ, कसैले छोड्दैन भनेको छ।
हो अब अहिले आएर नछोडोस् के, नछोडोस् त म पनि भन्दैछु, म पनि खुसी छु त। जसले गल्ती गर्छ गल्ती गरेको सजाय पाउनुपर्छ भन्ने मान्छे म हो क्या, होइन।
राष्ट्रपतिमाथि पनि अनुसन्धान हुनुपर्छ,
अब राजदरबार काण्ड होइन, उहाँले पक्नुहोस् है, उहाँले म चाहिँ यो काण्ड म बाहिर ल्याउँछु भन्नुभएको छ, होइन।
मा जोडेर चाहिँ राष्ट्रपतिमाथि अनुसन्धान गर्नुपर्छ।
एउटा निर्मला पन्त एउटा जनताको गरिबको छोरीको घटनाहरू बाहिर ल्याउन नसक्ने सरकार अनि राजदरबारको हत्याकाण्ड बाहिर ल्याउँछ भन्ने तपाईँलाई विश्वास लाग्छ?
तपाईँलाई लाग्दैन बाहिर ल्याउन सक्दैन, छिनफान गर्न सक्दैन?
मलाई लाग्दैन, लाग्दैन। गरिबको छोरी निर्मला पन्त के गरिबको छोरी बिचरा के बिगारेको थियो त्यसले?
होइन, राजदरबार हत्याकाण्ड किन बाहिर आउन सक्दैन, अनुसन्धान किन बाहिर आउन सक्दैन?
हो किन आउँदैन भने यो सबैभन्दा जोडिएको त्यो हत्याकाण्डमा जोडिएको आर्मी हो। आर्मीले उहाँलाई गृहमन्त्री बनाइदिएछ, उहाँलाई प्रधानमन्त्री बनाइदिएछ, सरकार बनाइदिएछ। अब आर्मी जोडिन्छ, आर्मीलाई ल्याउँदै गर्दा भोलि उहाँहरूको हालत के हुन्छ? उहाँ ल्याउन सक्नुहुन्छ? ल्यायो भने त बहादुरै मानौँला त। तर ल्याउने हो भने, यदि यो सरकारले चाहने हो भने यो राजदरबार हत्याकाण्ड बाहिर ल्याउन गाह्रो केही पनि छैन कि, होइन।
तपाईँहरूले किन ल्याउन सक्नुभयो? तपाईँहरूले पनि त प्रयास गर्नु भएन नि त।
सुन्नुहोस्, यो सकेन भने त यो दिया हो नि त, उहाँहरूलाई भोट दिया हो नि त, यो सकेन भनेर हो। त्यति बेलाको सरकारले गुटुङ गुटुङ गरेकै हो क्या, किनभने गोलमोटर गर्यो, अब दिपेन्द्रलाई दोष दियो।
गोलमोटोल गर्यो,
अहिले यो सरकारले नै अन्तिममा यदि छानबिन गर्यो भने फेरि दिपेन्द्रै भन्छ।
त्यो दिपेन्द्र पनि जीवित रहेन, फेरि त्यो दिपेन्द्र पनि जीवित रहेन।
हेर्नुहोस् है, सुन्नुहोस् न, धीरेन्द्र बिरामी भएको अलिकति सास छन्जेल छाउनी हस्पिटलमा भन्नुभयो होइन, मैले दुईवटा दिपेन्द्र देखेँ भनेर, दुईवटा दिपेन्द्र आउँछ। सुरुमा त दिपेन्द्रलाई मारिएको छ त, उसको कुरा सुन्नुभएको छ छैन तपाईँहरूले? उपेन्द्र देवकोटाको, डाक्टर उपेन्द्र देवकोटाको कुरा हो सुरुमा।
ए सुरुमा दिपेन्द्रलाई मारिएको थियो यो घटनामा।
अनि दिपेन्द्रले मार्यो भन्न बित्तिकै हस्पिटलमा उहाँले युट्युबमा भन्नुभएको छ, तपाईँले पनि सुन्नुभयो होला, उहाँले आफ्नै शब्दमा उहाँ मरेर जानुभएको छ हो। उहाँले के भन्नुभएको छ भने मैले सबैको गर्दा गर्दै सबका आँखा छलेर, डक्टरहरूका आँखा छलेर दिपेन्द्रको ब्लड निकालेर मैले बेलायतमा पठाएँ चेक गर्न। न ड्रग्स खाएको छ, कुनै लागु चिज खाएको छ, न रक्सी खाएको छ, केही पनि देखिया छैन भनेको छ। यी कुरा सबै जोडेर जाने हो भने हत्याकाण्ड बाहिर ल्याउनलाई के ठुलो कुरा छ त? तर आउँदैन। किन आउँदैन भने आर्मी अहिलेसम्म आर्मी बोलेको छ।
तपाईँले हत्याकाण्ड गाह्रो छैन ल्याउनु,
आर्मी बाहेक अरूले त्यहाँ आर्मीले मात्रै त्यहाँ जे गरे आर्मीले गरेको छ क्या घटनामा।
त्यो घटनामा, यो प्रमाण हो।
त्यत्रो आर्मी छ त्यहाँभित्र, आर्मीलाई थाहा नभएर कसलाई हुन्छ होइन? सबै कुरा आर्मीलाई थाहा छ क्या, सेटिङ आर्मीभित्र भएको छ।
तर विषय के बाहिर,
भोलि आर्मी चलाउन बित्तिकै यो सरकार जान्छ,
यो सत्य हो।
सत्य हो, जान्छ। हेर्नुहोस्
तर बाहिर संवाद के आयो भने राप्रपाले के भन्नुभयो भने त्यसो तत्कालीन पहिला चाहिँ नि गृहमन्त्रीलाई पक्राउ गर्नुहोस्, अनुसन्धान गर्नुहोस् भनेन अहिलेको राष्ट्रपतिले।
हुन्छ त होइन? राष्ट्रपति परोस् कि प्रधानमन्त्री परोस् कि राष्ट्रपति परोस् कि गृहमन्त्री परोस् कि जो परोस् परोस्, के गल्ती गर्ने त पर्नु पर्यो नि त होइन?
यहाँबाट सुरुवात गर्नुपर्छ अनुसन्धान त, अनुसन्धान गर्ने उहाँहरूलाई
गरोस् न त अनुसन्धान, तर सत्यको अनुसन्धान हुनु पर्यो के, सही सत्य हुनु पर्यो। जस्तै उहाँलाई अस्ति आरोप लाग्यो सम्पत्ति शुद्धिकरणको, अनि त्यो गोलमोटल आफ्नै समिति बनाएर सबै गरेर अनि त्यो आफै सफाइ पाएँ भनेर आएर फेरि गृहमन्त्री बने जस्तो हो र होइन?
सफाइ दियो त भयो।
अब त्यो त्यस्तो पनि प्रतिवेदन आउँछ। अरूभन्दा छोडिदिनुहोस् न, 23 र 24
तपाईँ नेताले भनिसक्नुभयो त, तपाईँ नेताले के भन्नुभयो भने आइन्दा म छैन अब प्रधानमन्त्री खोज्दिनँ, विरोध गर्दैन भन्नुभयो आङदेम्बेले त, विष्णुराज आङदेम्बेले त।
अब गर्ने के त, गर्ने के त? भोलि जनताले खोज्ला नि त, अहिले भोलि जनताले खोज्ला नि त यस्तालाई त।
किन स्वीकार्नुभयो त्यसो भए तपाईँहरूले?
अस्ति हामी हेलिकप्टरमा हाम्रा नेताहरू किन भाग्नु पर्यो? त्यो समय त चाँडै आउला नि। जनता भन्दा यो देशमा ठुलो कोही छ?
तपाईँलाई लाग्दैन सुदन गुरुङ निष्पक्ष छैन लाग्दैन त्यसो भए? सुदन गुरुङ निष्पक्ष छैन सुदन गुरुङ, उहाँमाथि प्रश्न छ अहिले पनि।
यो हुँदै हुँदैन, निष्पक्ष छैन। देखियो त छ, मेरो त प्रसन्न छ उहाँमाथि होइन?
केमा आशंका? छानबिन समितिले चाहिँ उहाँलाई चाहिँ सफाइ दिइसक्यो।
अब त्यो त 22, 23 र 24 गतेको घटनाको एउटा आयोग बनाउनु भयो उहाँले। 23 गतेको प्रतिवेदन आउनुपर्ने, 24 गतेको अब हामी छिट्टै हप्ताभित्र हामी गठन गर्छौँ, 24 गतेको घटना ल्याउन, खै अहिले महिना दिन बित्यो खै त भनेर हुन्छ। काम गर्नु पर्यो नि।
सुदन गुरुङले अर्को निर्णय गर्नुभएको छ यसमा। उहाँले भन्नुहुन्छ जो जो पक्राउ पर्नु भएको छ उहाँलाई चाहिँ नि रिहा गर्नुको लागि पनि अध्ययन हुँदैछ भन्ने भन्नुभयो त उहाँले।
ए बाबा, अध्ययन गर्नुहोस्, गल्ती आफू पनि आफ्ना गल्ती पनि तपाईँहरू बाहिर ल्याउनुहोस्, अरूका गल्ती पनि बाहिर ल्याउनुहोस् होइन?
24 गते घटनामा चाहिँ भनौँ 83 पक्राउ परेका मान्छेहरूलाई नै बाहिर ल्याउन सक्ने
तर एउटा कुरा आफ्ना चाहिँ लुकाउने अरूका देखाउने होइन नि त। अरूका मात्र देखाउँछ भन्दै गर्दा एक दिन त आफू पनि देखिएला नि त
देखिनु भएन।
होइन?
उहाँ पनि बाहिर जानुभयो नि त, गृहमन्त्रीबाट बाहिर जानुभयो, उहाँमाथि अनुसन्धान भयो, उहाँ चोखो देखिनुभयो।
हो, बाहिर गएर के त्यो गोलमोटल गरेर चोखो देखेर हुन्छ, त्यो गोलमोटल उ बनाएर हुन्छ। संसदीय समिति गठन गर्नु पर्थ्यो नि त त्यति बेला छानबिनै गर्ने भने।
अब कसैले छोड्दैन भनेको छ उहाँले, कसैले पनि छोड्दैन मैले, एक एक गरेर ल्याउँछु।
ए बाबा नछोड्नुहोस् त, मैले नछोड्नु, म भए पनि मलाई नछोड्नुहोस् के, मैले गल्ती गरेको छु भने नछोड्नुहोस् के, म सजाय खान म तयार छु, तर बिना कारण म सजाय भोग्दिनँ, बिना गल्ती म सजाय भोग्दिनँ के। मैले भोग्नु नपरोस्, तर मैले गल्ती गर्छु भने म तैँले यो गल्ती गरिस् भनेर प्रमाणित गरोस्। सुरुमा मबाट सुरुवात गरौँ, म भनेकै छु त। सम्पत्ति छानबिन गर्ने भने मबाटै सुरुवात गरौँ।
तपाईँले बुझाउनुभयो, बुझाइसक्नुभयो,
मैले बुझाइसकेँ। मेरो के छ, बढा छैन घट्या छ त्यति बेला। उयो बाबुआमाले अलिअलि टाकोटुक्को दिया सम्पत्ति मान्ने भइसकेपछि गएर मैले जग्गा बेचेको छु 17 मिटर।
अझै बेच्नु भएको छ।
79को चुनावमा जाँदा मैले गाउँमा जग्गा बेचेर आएको छु।
त्यसो तपाईँ सुदन गुरुङको एक्सनभित्र पर्नुहुन्न।
अब उहाँले छानबिन गर्नु होला नि त, छानबिन भइसकेपछि थाहा होला नि त। अहिले म पढ्दिनँ भनेर मैले किन भन्ने त? मेरो सम्पत्ति विवरण म 74देखिको 79सम्मको मेरो सम्पत्ति विवरण त्यहीँ छ, हो, सङ्घीय सचिवालयमा छ। म केन्द्रीय सदस्य हुँदा पार्टी कार्यालयले माग्यो, मैले त्यो पनि त्यही सम्पत्ति विवरण त्यो पार्टी कार्यालयमा छ, हो। त्यसपछि अस्ति मैले 4-5 दिन अगाडि मैले फेरि मेरो सम्पत्ति कति घट्यो कति बढ्यो भन्ने कुरा त मैले लेखेर त्यहीँ दिएको छु त। मैले मसित कति छ के छ, मैले के गरेँ गरिनँ भन्ने कुरा त त्यहीँ देखाउँछ त। तर मैले बिना गल्तीको सजाय कसैले पनि पाउनु परेन, पाउनु हुँदैन के नेपाली जनताले। गल्ती गरेको छ भने कोही छोड्नु हुँदैन। मेरो बाउबुवा पनि मैले छोड्दिनँ भन्नेमा हो कि म।
त्यसो भए यसरी बुझौँ कि सुदन गुरुङले चाहिँ राजदरबार हत्याकाण्ड बाहिर ल्याउन सक्दैन। यो संवाद मात्रै हो, गफ मात्रै हो।
अब मलाई चाहिँ विश्वास छैन है, मलाई त्यो कुनै कुरामा मैले पत्याउने ठाउँ छैन कि
त्यो क्षमता, त्यो काबिल त उहाँसँग छैन।
छैन, त्यो छँदै छैन। क्षमता नभएको होइन के, गर्न सक्ने हो भने ल्याउन सकिन्छ कि।
जनतालाई भरम पार्नलाई मात्रै हो।
मैले भने त तत्कालीन आर्मीका कर्मचारी मात्रै समातेर ल्याउने हो भने, खानतलास गर्ने हो भने सबै घटनाहरू बाहिर आउँछ कि आउँछ त, सबै आर्मीलाई थाहा छ
अनि के को लागि उत्तर यो घटना बाहिर आउँछ। तर सुदन गुरुङ तयारी साथ भने होला नि त पहिलो
होइन। तर सुदन गुरुङले आर्मीलाई तान्दै गर्दा आफू तानिदिनुहुन्छ त सरकारै जान्छ त। आर्मीले बनाइदिए सरकार होइन यो, आर्मीले जिताइदिए चुनाव होइन यो।
यो त
अनि उहाँलाई त आर्मीले गृहमन्त्री बनाइदिए होइन,
जनताले जिताएको छैन सरकार हो, कसरी आर्मीको हो त यो सरकार?
सबै आर्मीको हातमा थियो त अस्ति चुनाव।
आर्मी शासन लागु आज
अहिलेसम्मको इतिहासमा हेर्नुहोस्, चुनावका त्यो मतपेटिका आर्मीले
तपाईँले स्वीकार गर्नु भएन। काङ्ग्रेस पनि त्यो चलाउनु गयो।
पहिलो घेरामा राखेर अब त्यो आर्मीको जिम्मामा जानु भनेको कुरा यो कहाँसम्मको कुरा हो?
नेपाली काङ्ग्रेस स्वीकारेको हो नि यो सर्वदलीय बैठक बसेको थियो त, मान्नुभयो त नेताहरूले।
अब नेताहरूले स्वीकारे, गए, हारे, आए। मैले त स्वीकारे आएँ नि त, मैले त स्वीकारिनँ होइन।
अब किन आरोप लगाउनु भयो त्यसरी? जनताले चिताउनु भयो राजसभा, राजसभाबाट चाहिँ अहिले चाहिँ
मैले त म यो चुनाव लड्दैन पहिले भनेको थिएँ त, यो चुनाव लड्दिनँ म पहिले भनेको थिएँ, मैले स्वीकारिनँ। म नस्वीकारेर चुनाव नलड्या हो नि त होइन।
यो राष्ट्रको सरकार हो, सेनाको सरकार हो, यो
अनि यो धेरै तानामाना भएर बनेको सरकार हो, बहुमतको सरकार बनाइदिया हो। यो अलिकति दायाँ बायाँ चलाउन बित्तिकै बाहिरबाट पनि त्यस्तै छ, भित्रबाट पनि त्यस्तै छ। अनि के हुन्छ त्यो भए हुनाले यो जति ज्यान फन्टबाजी हो होइन, नाटक हो।
नाटक मात्रै हो। यो सुदन गुरुङले नाटक गरे।
एउटा कुरा जस्तै केपी ओलीलाई थुने होइन, जस्तै देउबा परिवारलाई इन्टरपोलको पनि गरे नि त होइन, यस्तो पनि हुन्छ भने जीबी राईलाई इन्टरपोल लाग्दैन, शेरबहादुर देउबालाई लाग्छ
तपाईँ प्रश्न, जीवी राईलाई किन लगाए इन्टरपोल, शेरबहादुर देउवालाई किन लगाए?
हो। त्यही मेरो क्वेसन नै त्यही हो, शेरबहादुर देउबालाई इन्टरपोल लाग्ने अनि जीबी राईलाई नलाग्नु पर्ने। अनि यस्तै हो, छुट हुँदैछ।
त्यही मुद्दामा त रविलाई चाहिँ छुट भयो नि त, अब छुट हुँदैछ, सम्पत्ति सङ्गठित अपराध सब छुट हुँदैछ।
अब अस्ति जुन मानव अधिकारको प्रतिवेदन हेर्नुहोस् न त, पुरस्कृत गर्यो, कारवाही गर्ने ठाउँमा सुदन गुरुङलाई पुरस्कृत गरेको छ त। अनि यो सरकारले के गर्ला र जनताको हितका लागि गर्ला भनेर म हेरेर बस्न सक्छु त, म मक्ख परेर बस्न सक्छु त?
त्यसपछि जीवी राई पनि पक्रा पर्दैन,
पर्दैन। जीबी राई जिउँदो छ कि छैनन्, भए पनि पर्दैन।
शेरबहादुर देउवा पक्रा पर्छन् होला
यहाँ शेरबहादुर देउबा किन पक्राउ पर्छन् र?
सम्पत्ति शुद्धिकरणमा, त्यत्रो पैसा दियो घरमा भनेर चाहिँ भन्दैछन् नि,
के को लागि? सम्पत्ति त्यो प्रमाणित गरे भएको त, प्रमाणित गरेर हाले भएको त जेलमा। मैले भने त शेरबहादुर देउबा मात्र होइन के, मेरो बाउबा पनि हाल। आफू सम्पत्ति कमाउने आफै, अहिले म होइन भनेर सफाइ दिँदै सम्पत्ति विवरण पनि के छ सुदन गुरुङको, तपाईँहरूलाई थाहा छैन होइन, सार्वजनिक भएको छैन।
सार्वजनिक भएको छैन।
अनि त्यो सम्पत्ति कहाँबाट आर्जन भयो?
तर समाचार आएको छ उहाँलाई चाहिँ आरोप लगाउने आधार देखिएनन्, त्यो प्रमाण देखिएको छैन मात्र आज, तर सार्वजनिक भएन,
अनि ठाउँ ठाउँ सम्पत्ति विवरण पनि, सम्पत्ति शुद्धिकरणमा एउटा रिपोर्ट, मन्त्रालयमा अर्को रिपोर्ट, मन्त्री हुँदा त्यस्तो पनि हुन्छ भने,
भइरहेको छैन,
त्यस्तो पनि हुन्छ।
भइरहेछ।
अनि यस्तो गर्ने सरकारका मन्त्रीको मैले के नै आश गरौँ भन्नुहोस् त? यिनीहरूले के न्याय दिन्छन् जनतालाई भनेर म कति के को आश मानेर मैले बसौँ?
तर सबै आत्तिका छन् त फेरि अहिले।
मैले के सोचेको थिएँ भने ठिकै छ, गर्न लाग्यो यो सरकारले पनि, अति पनि भएको थियो केही न केही त। अब धेरै कुरा कमी कमजोरी थिए योभन्दा पहिलाका सरकारका, योभन्दा पहिला नेताहरूका, ला गरिदियोस् ठिक भयो, यसको साथ त मैले पनि दिनुपर्छ कि जस्तो मैले पनि मानेको थिएँ कि। तर अहिले आएर सबै कुरा आफू ठिक, जे गर्दा पनि आफू ठिक, अनि त्यो अरू चाहिँ बेठिक, पुराना नेता मात्रै बेठिक, पुरानो बाटो किन हिँड्या त? नयाँले त नयाँ बाटो हिँड्नु पर्थ्यो नि त, नयाँ गोरेटो पहिलाउनु पर्थ्यो नि त। सुरुवात त आफूबाट हुन्छ कि अरूबाट होइन। मैले के गर्नु छ भने, मैले अरूलाई उज्यालो दिनु छ भने मैले बोल्नुपर्छ कि होइन।
तर सबै आत्तिसके, तपाईँले त्यो देख्नु भएन अहिले पूर्व चाहिँ नि न्यायाधीशहरू, प्रधान न्यायाधीश, प्रधानमन्त्रीहरू, उच्च पदस्थहरू सबै आत्तिसके।
अब गल्ती ए बाबा, गल्ती गरेपछि त आत्तिनु परेन भने। जस्तै म पनि त 5 वर्षको सांसद हो त, 5 वर्ष म यो देशको सांसद भएर बसे होइन, होइन होइन, त्यही त म किन अहिले मलाई छटपट्टि हुनु पर्थ्यो नि त, म होइन।
त तपाईँहरूको पालामा त यस्तो थिएन नि त, छटपट्टि थिएन कसैलाई, हिजो थिएन नि त कसैलाई।
ल हिजो थिएन, आज छटपट्टि हो, छटपट्टि कसैलाई छ भन्नुभयो भने मलाई छैन नि त, मलाई छटपट्टि हुनु पर्थ्यो नि त।
तपाईँहरूको पालामा आरक्षण गर्नुभयो, तपाईँले जोगाउनु भयो तपाईँहरूले।
किन छैन भने मैले गल्ती गरिनँ, मैले गल्ती गरिनँ, म छटपटिन्न।
अनि सुदन गुरुङले के गर्यो भन्नु खोज्नुभयो नि त, सरकारले के गर्यो भन्दै हुनुहुन्छ। तपाईँले भन्नु सरकारले के गर्यो त भन्नु हो,
तर एउटा कुरा म पावरमा छु भने तपाईँदेखि मलाई रिस उठ्यो भने समातेर ल्याएर जेल हालिहाल्ने होइन, भएको त त्यही छ नि त अहिलेसम्म भएको।
किन हाल्ने? छैन, त्यस्तो छैन। अपराधीहरूलाई चाहिँ पक्राउ गर्ने भनेको छ सरकारले।
अनि आफ्नो अपराध लुकाउने अरूको अपराध भनेर देखाउन पाइन्छ? आफ्नो अपराध लुकाएर हुन्छ? उहाँहरूको अपराध त देखिसक्यो त।
उहाँले छोड्नै भयो, गृहमन्त्री छोड्नुभयो, फेरि चाहिँ उहाँले सफाइ पाउनु, फेरि पो गृहमन्त्री हुनुभयो त।
त्यो गोलमटोल गरेर हुन्छ भने यसको छानबिन त कुनै दिन आउला नि त, कुनै दिन जनता उठ्छन् र जनताले ल्याउला नि त। यो त्यति बेला पावरमा हुँदा पनि योभन्दा पहिलाका नेताहरू मन्त्रीहरूको पनि अरूलाई ल्याउँथे, आफू बस्थे के। आज उनीहरू बस्ने ठाउँ रहेन के। त्यो दिन रिटीगुमी सबैको आउँछ, पृथ्वी गोलो छ कि
त्यसो सुदन गुरुङ पनि फेरि पनि चाहिँ उहाँमाथि चाहिँ प्रश्न उठ्छ, उहाँलाई अनुसन्धान हुन्छ,
उठ्छ। हेर्नुहोस्, उहाँ बाँचुन्जेल उठ्छ यो प्रश्न, उहाँ बाँचुन्जेल उठ्छ कि गल्ती गरेका छ भने बाँचुन्जेल उहाँको सास छन्जेल सुदन गुरुङले यस्तो गर्यो त्यस्तो हो र भोलि मान्छेले त्यही उखान गर्छ कि दिनभरि त्यो उखानको रूपमा रहन्छ।
उहाँले गल्ती गर्नुभएको छ, उहाँले गल्ती गर्नुभएको छ।
यदि उहाँ सत्य हुनुहुन्छ भने, उहाँले राम्रो काम गर्नुभएको छ भने उहाँ हाइहाईको नेता हुने हो क्या। योभन्दा ठुलो मान्छे बनाउँछ क्या जनताले। यदि उहाँले आफ्ना गल्ती लुकाइराख्नु भएको छ भने भोलि उहाँ एउटा उखान फलानु जस्तो हलानु जस्तो भन्ने त्यो के भन्छ, नाटक खेल्दा पनि त्यही शब्द होइन, व्यङ्ग्यात्मक शब्द के बोल्दा पनि त्यही शब्द, एउटा उखान हाल्दा पनि त्यही शब्द आउने दिन चाहिँ आउँछ कि। किनभने पहिला आफू सफा हुने, मैले अघि भने त अरूलाई उज्यालो दिनलाई पहिला त आफू जल्नु पर्यो नि। अनि म आफू कुहिने अरूलाई उज्यालो दिन्छु भन्ने म सक्छु, म बोल्छु, पहिला त म बोल्न सक्छु, म ऊ भएन भने हो। यो भए हुनाले अहिले हामीले जति त्यो बोले पनि बोलेर खाने भए त, बोलेरै देश चल्ने भए त म त के के बोलिदिन्थेँ, के के बोलिदिन्थेँ नि, यो देशलाई त कहाँ पुर्याउँछु, यो त्यो सारा कुरा भन्थ्यो होला नि। तर जे बोल्यो त्यो गर्नुपर्छ भन्ने मान्छे हो क्या।
तर अहिले डर भयो, अहिले चाहिँ छ नि त।
के डर छ?
जसले हिजो व्यथिति गरेका थिए, जसले भ्रष्टाचार गरेका थिए,
त्यो व्यथिति गर्नलाई त डर हुनु पर्यो नि त। अस्ति पनि डर थियो कि आज मात्रै थिएन, थियो नि,
थिएन नि अस्ति त, कहाँ थियो त? यो नेतासँग उसको नाम जोड्यो भन्ने चाहिँ संवाद आउँथे, यो मिलेर उसँग घुस खायो भनेर आउँथे।
त्यो आएकै थियो क्या, आएकै थियो, कमाएको थियो, आएकै थियो हो।
अहिले त साह्रो तरङ्गित भएको छ त।
तर अहिले अलि बढी आयो।
कतै राष्ट्रिय भाव जुन घोषणा गरेका थिए त्यो पनि राम्रो नाम गलत नामबाट जोडेका थिए नि त।
जोडे पनि त त्यो सबै देखिहाल्छ त। अहिले बोल्दा बित्तिकै मैले तपाईँलाई अहिले टेलिभिजन मार्फत मैले गाली गरेँ रे, हो, तपाईँको गल्ती छैन, मैले गाली गरेर भयो त। त्यो गल्ती हुनु पर्यो के, सजाय पाउनलाई गल्ती हुनु पर्यो, गाली पचाउनलाई गल्ती हुनु पर्यो। अब एकछिन गाली गर्दैमा मलाई पनि त अब अहिले यही कुरा बोल्दै जाँदा तलबाट कमेन्टहरू तपाईँले देख्नु भएको छ त, तर मलाई मतलब मलाई केही छैन, मैले के गल्ती गरेको छु र?
गल्ती गर्नु भएको छैन।
मैले भएको कुरा यो भयो, यो नहुनु पर्ने, तर भोलि यो हुँदैछ है भन्नलाई मैले देखेको कुरा बोल्नलाई मलाई गाली गरेर त मलाई त्यो राम्रो भन्ने मान्छे, राम्रो सोच्ने मान्छेलाई गाली गर्ने मान्छे त्यो कति अगतिलो होला जस्तो लाग्छ क्या। अनि म मतलब गर्दैन होइन। त्यो भए हुनाले मैले भने आश जनताले गरेकै हो क्या यो सरकारलाई, सरकारप्रति होइन।
अझै हेरौँ न,
अझै हेरौँ, अब 100 दिन पुगेका छैनन्, बाहिर निस्किन्छन्, गृहमन्त्री निकाला गराइ पाउँछन्, सांसदहरू स्पष्टीकरण सोधाइ पाउँछन्, अब प्रधानमन्त्री विवादमा आउँछन्। के नै धेरै आश गरौँ भने मलाई त, मैले त 100 दिन त पर्ख्यौँ जस्तो लागेको थियो क्या।
अब त्यसो अर्थमन्त्रीको पनि कुरा गरौँ। अर्थमन्त्रीको एउटा विवाद हो, तपाईँहरूले चाहिँ विरोध गरिराख्नु भएको छ, तपाईँका नेताहरू सांसदहरूले चाहिँ विरोध गरिराख्नु भएको छ। उहाँले जवाब दिइसक्नुभयो लेखा समितिमा, मैले अरब होइन 2 रुपियाँ पनि चाहिँ मैले काहीँ चाहिँ हिनामिना गरेको भए, खाएको भए, त्यहाँ घोटला गरेको भए, करछली गरेको भए म चाहिँ सार्वजनिक जीवनबाट चाहिँ बिदा लिनु छु, मैले यस्तो गरेको छैन, यो खालि फन्ड मात्रै हो, सरकारले चाहिँ बर्बाद पार्नको लागि चाहिँ गरेको फन्ड मात्रै हो।
के भन्नु, अब यस्तो हुन्छ, यस्तो हुन्छ, यो करका दरमा के हुँदो रहेछ भने म पनि मान्य भएको मान्छे, यो बजेटमा बसेको होइन, म भित्र बसेको मान्छे, मैले छलफलमा भाग लिएको मान्छे, युवराज खतिवडा हुनुहुन्थ्यो, चक्लेटमा कर छुट दिनुभयो क्या हो मेरो पालामा।
समितिमा बस्नु भएको छ, बुझ्नु भएको छ।
अनि मैले सोचेँ चक्लेट अब हामी केटाकेटी खाने चक्लेट त हो, ठिकै हो केटाकेटी खाने, मैले त्यो सोच्थेँ क्या, त्यो बाहिरबाट आउने ठुल्ठुलो त्यो त अरबौँको घोटाला हुँदो रहेछ चक्लेटमा। अनि मैले सदनमा बोलेको थिएँ, तपाईँलाई 3 पुस्ते सम्पत्ति चाहिने, आफूलाई त पुग्यो, छोरालाई नातिसम्म जम्मा पार्नुभयो तपाईँले भनेर मैले त्यहीँभित्र बोल्या मान्छे हो क्या म उहाँलाई। अब त्यत्रो के गाडी रे त्यो बिआइडी गाडीमा होइन, त्यसमा एउटा गाडीबाट मात्र चक्लेटमा त यत्रै चक्लेटमा त कति 3 पुस्ते पुग्दो रहेछ होइन हो, अझै बढी होला, 5 अर्बभन्दा नि बढी होला जस्तो लाग्छ क्या मलाई।
बीवाईडी गाडी, इलेक्ट्रिक भेहिकल, खुसबुले दाबी गर्नुभएको छ 5 अर्ब हिनामिना भएको छ। अर्थमन्त्रीले चाहिँ छली गरे,
5 अर्ब त त्यति बेला चक्लेटको मात्र कर छुट दिँदा थियो क्या, 5 अर्बभन्दा माथि। अब त्यो गाडीको अब कति होला भन्नुहोस् त।
यो झुटो भन्नुभएको छ नि उहाँले त, यो त भ्रममा पारेको हो, जनतालाई चाहिँ भ्रमित पार्नको लागि, हाम्रो सरकारलाई चाहिँ छवि धुमिल पार्नको लागि गरेको हो।
अब त्यो बोलेर हुन्छ, बोलेर हुन्छ करका दर। अब जस्तै बजेट भाषण आउँछ, त्यो बजेटको किताबमा त कोही कसैलाई, जस्तै उसमा हामीले जनार्दन शर्मा अर्थमन्त्री हुँदा यहाँ लिक भयो भनेर उहाँलाई राजीनामा दिन लगाएर फेरि सबै छानबिन समिति बनाएर छानबिन गरेर बल्ल उहाँभित्र आउनुभएको। अब वेबसाइटमा एउटा पेज देखिन्छ, संसदमा अर्को पेज देखिन्छ, त्यस्तो पनि हुन्छ भने केटाकेटी आयो गुल्याली खेलायो सार्वभौम सत्ता सांसद, उहाँहरूलाई त अहिले के छ, मजा छ क्या, केटाकेटी आयो गुल्याली खेलायो।
जनताको थलो हो त, आवाज उठाउने थलो हो त, सम्मानित सदन हो त, हैन? त्यहाँभित्र संसद भनेको संस्कार त्यहाँभित्र छ, मर्यादा त्यहाँभित्र छ है। मेरो एउटा बहिनीले भन्यो, हेर्न गएको थियो म मान्य हुँदा, ऊ एक घन्टा पनि बस्न नसकेर बाहिर आएछ कि। अनि पछि किन आइस यता बेलुका सोधेँ मैले, होइन दिजु त्यहाँ त अनुशासन सिक्न जानुपर्ने रहेछ, सारा अनुशासन त त्यहाँ सिकिँदो रहेछ। एउटा सिम्पल मान्छेले त्यो सोचेर आयो कि एक घन्टा त्यहाँभित्र हुँदा, होइन? आज हेर्नुहोस् न दिनकै त्यो नाटक खेल्ने थलो हो र, त्यो ठट्टा गर्न जाने थलो हो र, त्यहाँ अब त्यो केटाकेटी क्याम्पस पढ्न गयो जस्तो त्यो थलो हो र, देशको सार्वभौम सत्ता सांसद हो कि, होइन? आज दिनका दिन हेरिरहेको छु कि मैले, म पनि बोल्थेँ त, शून्य समय नछोड्ने मान्छे म हो कि, तर मेरो एउटै स्वार्थ थियो, म व्यक्तिगत हिसाबले म कोही कसैसित थिएन, मेरो देश र जनताको लागि खबरदार भन्थेँ। सत्तामा हुँदा पनि मैले खबरदार गरेर आएको मान्छे हो।
त्यसो स्वर्णिम वाग्ले झुट बोल्दै हुनुहुन्छ।
के अरे सत्यको बाटो आफ्नो सरकार भन्नुहुन्न के।
तपाईँले भने अर्थमन्त्री स्वर्णिम वाग्ले झुट बोल्दै हुनुहुन्छ समितिहरूले।
झुट देखिसकेका छ त, त्यत्रो गाडीमा छुट दिँदै कर छुट दिँदै गर्दा उहाँले कतिको घोटाला गर्नुभयो भन्ने कुरा त के मैले बोल्नुपर्छ भने आइसकेको छ त बाहिर। अहिले त सानो किन प्रमाणित, कर छुट दिन बित्तिकै त त्यो देखिन्छ त सरासर।
प्रमाणित भएको छैन। वा घरती गाडी आएका छन्, आउन त आएका छन्, नआएका हुन्।
प्रमाणित गर्नलाई के पर उहाँले बुझेको पैसा बुझेको प्रमाण खोज्ने हो र हामीले? देखिन्छ त सरासर कति कर छुट भयो, त्यसमा कति घोटाला भयो भन्ने कुरा हिसाबले गर्दा सिधा आउँछ। गाडीहरू आइरहेछ उहाँहरू त,
14 गते भन्सार पास भएको भन्ने कुरा आउँछ, तर गाडी चाहिँ 20 गते आए।
अनि आइरहेछन्, खाइरहेछन्, चल्छ होइन?
14 गते लिक भयो भने संवाद हो यो।
के भन्छ यो अलिकति देशलाई पसिना बगाएको, देशको जनताको लागि रगत बगाएको, आज जेल नेल खाएकोलाई त राम्रो मानेनौँ हामीले। यिनीहरूलाई देश लखेड्नुपर्छ, जेल हाल्नुपर्छ भन्दैछ जनताले। न देशको रगत बगाएछन्, कुनै जनताको आवाज उठाएछन्, न काहीँ केही गरेका छन्। यस्तोले पनि देशलाई माया गर्ला भन्ने कुरा काहीँ सोच्नुहुन्छ तपाईँ? के माया हुन्छ? उहाँहरूलाई आफ्नो माया हुन्छ, आफ्नो श्रीमतीको माया हुन्छ, छोराछोरीको माया मात्र हुन्छ, त्योभन्दा बाहिर जनताको माया
त्यो त हिजो देउवालाई भयो, केपीलाई भयो, आफ्ना श्रीमती साला भतिजा सबैलाई मन्त्री बनाउनु भयो, सबै पदमा राख्नुभयो, गरेको यही होइन। यो नगरिदिएको त आज यो आउँथ्यो त हालत।
त्यही हो, त्यही गर्यो भनेर त यो भएको हो नि त।
तपाईँ भन्दै हुन्छ यस्ताले गर्ला नि त देश, त्यस्ताले बनाएनन् देश, हिजो पार्टीले बनाएनन्, प्रचण्डले बनाएनन्।
मलाई त कुनै होइन देश होइन पसिना रगत बगा, एउटा कुरा जहाँ लगानी हुन्छ त्यहाँ माया हुन्छ के, जहाँ पसिना बगाएको हुन्छ नि, रगत बगाएको हुन्छ नि, त्यहाँ माया हुन्छ के।
प्रचण्ड 10 वर्ष युद्ध गर्नुभयो, सारा देश बर्बाद भयो, तहसनहस भयो।
केही नभएकोलाई
आज को बन्यो त? उसकै परिवार कोही बन्यो?
हो, त्यही भएर त यो भयो,
देश बन्यो? काङ्ग्रेसमा को बने? वरिपरिका नेताहरू, व्यापारीहरू को को बने बने?
त्यही भएर त यो भयो भनेर जनताले एकलौटी भोट दिए त रासोपालाई। यिनले बिगारे, अब तिमीहरू सपार भने। यिनीहरूभन्दा झन् बिगार्दैछन् त यिनीहरू। पहिल्यै वर्ष, अरू अरू त 2 वर्ष दोस्रो वर्षपछि कमाउन थाल्थे कि, अहिलेका मन्त्रीहरू त पहिलो वर्षै सुरुमै कमाउन थालिसके त होइन। त्यो भए हुनाले मैले धेरै आश गरेको छैन। अहिले मैले बोल्दै गर्दा मलाई कमेन्ट आउलान्, गाली गर्लान् दुनियाँलाई, तर भोलि यही कुरा साबित हुन्छ, यही कुरा सत्य हुन्छ कि कुनै दिन होइन।
यिनीहरूले काम गर्न सक्दैन,
एउटा अनुभव छ, हेर्नुहोस् न, नयाँ नयाँ निर्णयहरू आउँदैछ, कर्मचारीहरू 55 पुगेपछि घर पठाइदिने अरे होइन।
के फरक पर्यो त?
अब एउटा पुरानो अनुभव नभए कर्मचारी सबै अहिले यिनीहरूलाई यही सरकारलाई कति गाह्रो भइरहेछ त, सबै नयाँ नयाँ भएर देश चलाउनु गाह्रो भइरहेछ नि त, सरकार चलाउन गाह्रो भइरहेछ नि त, अनुभव त चाहिँदो रहेछ नि त। पुरानो पथी भन्छ कि हाम्रो नयाँ स्वादी भन्छ कि, नयाँ मिठो हुन्छ अरे, पुरानो पच्छ अरे कि, एकदम के भन्छ ओजिलो हुन्छ अरे क्या होइन। तर त्यो सबै चिज सबै चाहिन्छ कि, देश चलाउनु सजिलो छैन नि त। टिभीको भित्तामा बोले जस्तो हो र अहिले। अब रवि लामिछानेलाई भएको छैन, अस्ति टिभीको भित्तामा बोल्दा तै भयो। अब सीमा विवाददेखि लिएर सारा त्यही चुच्चे नक्सा बनाउँदै गर्दा हेर्नुहोस् है कस्तो अचम्मको लाग्छ कि म हेरेँ, म
अहिले त उहाँले भनिसक्नु भयो, अब यो सीमा विवादको कुरा होइन, यो भू राजनीतिक कुरा होइन, अब चाहिँ विकास नीति अगाडि बढ्नुपर्छ।
होइन मैले अहिले यसो हेर्छु कि यो चुच्चे नक्सा बनाउँदै गर्दा म पनि सांसद हो कि, मैले पनि साइन गरेको छु कि, संशोधन संविधान संशोधनमा मैले पनि साइन गरेको छु।
बात उहाँले भन्नुभयो त।
त्यो दिन सरिता गिरी भन्ने सांसद हुनुहुन्थ्यो मधेसको, उहाँले के भन्नुभएको थियो भने होइन कूटनीति पहलबाट सोधेर सहमतिमा गरिदिया भए झन् राम्रो हुन्थ्यो भनेर त्यति बोले हो कि म त्यहीँ छु।
देशद्रोही भनेर सांसदबाट निकाले फाले है, उसलाई अहिले कहाँ पुर्याए, उसले खास किन गर्यो भनेकै होइन, यो हुँदै होइन पनि भने होइन, त्यही शब्द हो बोलेको।
आज त नेपालले सीमा मिचेको छ,
आज प्रधानमन्त्रीले हामीले पनि सीमा मिच्या छु भन्दै गर्दा त पटट ताली बजाउँछन् 181 जना, त्यस्तो पनि हुन्छ भने।
कस्तो हुन्छ यस्तै होइन?
अनि यस्तै भए देश के हुन्छ? हामी कहाँ रहन्छौँ होइन?
देशमा सारा काङ्ग्रेस एमाले माओवादीले बेचिसके, सारा बेचिसक्यो भने संवाद आरोप हो नि त उहाँको।
हामी कहाँ जान्छौँ त? यस्तै चल्ने हो भने
तपाईँहरू पनि यस्तै चलाउँदै आउनुभयो नि त, कोशी बेच्नुभयो, गण्डकी बेच्नुभयो, महाकाली बेच्नुभयो, अब उहाँहरूको पालो त होला नि,
त्यो बेच्ने हामी होइनौँ।
को हो त अनि?
कोही पुस्ताले गर्यो होलान्, बेचे कि बेचेनन् त्यो पनि राम्रोसित छैन
तपाईँकै आँखाले चाहिँ नि महाकाली सन्धि भएको त देख्नु भएको छ नि तपाईँले, तपाईँकै पार्टीले गरे होइन सन्धि?
होइन। पार्टीले त्यो गर्यो भनेर त अहिले ल्याउँछु हामी महाकाली फिर्ता ल्याउँछु भनेर भोट मागेर आएनन्, जितेर आएनन्।
आधा कञ्चनपुर गइसक्यो, तपाईँहरू महाकाली कुरा गर्नुहुन्छ।
त्यो ल्याउनुभन्दा त्यो फिर्ता आउला भन्ने आशले जनताले भोट दिए, तर भएन भने होइन भारतको भूमि त हामीले पो मिच्याएको छौँ भने। देशको प्रधानमन्त्री सार्वभौम सत्ता सांसदको रोस्टममा फेरि त्यो पनि बोल्न पाइन्छ?
त्यसो यिनीहरू पनि सफल हुँदैन भने तपाईँको बुझाइ।
सफल हुँदैन, यो तरिकाले हुँदैन सफल होइन।
हस्, मैले टुङ्गेँ। हस्
एउटा कूटनीतिक पहलले, कूटनीतिक तरिकाले, कूटनीतिक भाषाले पो हो नि त।
हस्, यहीँ टुङ्गेँ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
धन्यवाद, नमस्कार।
नमस्कार। हस् हस्। त्यसैले आजको संवाद हामीले चाहिँ काङ्ग्रेसभित्रको विवाद कहिलेसम्म टुङ्गिन्छ भन्ने पाटोमा संवाद हो। त्यसै गरी चाहिँ नि वर्तमान सदनभित्र उठेका बहस, गृहमन्त्रीमाथि र गृहमन्त्रीले उठाएको विषय र अर्थमन्त्रीमाथि उठेका प्रश्न र सीमा विवादबारे पनि केही संवाद उठायौँ। यी सबै पाटोमा गम्भीर भएर चाहिँ देशलाई हित हुने पाटोमा चाहिँ संवाद अगाडि बढ्नुपर्छ, सरकार पनि अगाडि बढ्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।